सक्छौँ, तर परमेश्वरको वचनले हामीलाई स्पष्ट सिकाउँछ ताकि शान्ति र आनन्द कहाँबाट आउँदछ र कसरी आउँदछ भनेर। आज त्यसै विषयमा हामी परमेश्वरको जीवित वचनबाट हामी हेर्नेछौँ। यहाँ यो शान्ति र आनन्द कहाँबाट र कसरी आउँदछ? आज हामीलाई यो कुरा थाहा छ, परमेश्वर पिताको प्रेमको कारणले गर्दा हामीलाई एकलौटी पुत्र नभनिकन चाहिँ संसारमा प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो। त्यो पठाउनुको एउटै उद्देश्य थियो, आज हामीबाट खोसिएको हरेक खुसीहरू, तोडिएको बन्धनहरूलाई, हराएको बाटो, बिराएको बाटोहरूलाई फेरि पनि परमेश्वरसम्म पुर्याउनका निम्ति चाहिँ प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भएको थियो। हामी परमेश्वर पितालाई ठुलो ताली बजाएर हामी धन्यवाद दिउँ, किनकि आज प्रभु येशू ख्रीष्टद्वारा चाहिँ मिलाप भएको छ। प्रभु येशूले चाहिँ बाटो बनाइदिनु भएको छ। उहाँ नै बाटो, सत्य र जीवन भन्नुभएको छ। आज उहाँद्वारा मात्र हामी पिताकहाँ पुग्नेछौँ। आज खोसिएको खुसीहरू पनि आज त्यो दुःख कष्टहरू पनि आज सुखमा परिणत भएको छ, आनन्दमा परिणत भएको छ। अशान्तिमा हामी जिइरहेका थियौँ भने पनि आज उहाँको कारणले गर्दा हामीलाई आनन्द मिलेको छ। त्यसरी नै पवित्र आत्मा परमेश्वरको वचनले यहाँनिर भजन सङ्ग्रह 16:11 यसरी भन्दछ, आनन्द चाहिँ कसरी आउँदछ, कहाँबाट मिल्दछ भन्दा परमेश्वरको उपस्थितिमा मात्र उहाँको प्रेम र उदारताद्वारा चाहिँ आज हामीलाई आनन्द मिल्दछ। आमेन, हालेलुया। फेरि पनि म भन्दछु, परमेश्वरको उपस्थितिमा जब हामी जान्छौँ भने हामीलाई आनन्द आउँछ। उहाँको प्रेमलाई हामीले बुझ्यौँ भने हामीलाई आनन्द आउँदछ भने उहाँको उदारतालाई हामी जब बुझ्छौँ भने हाम्रो जीवनमा आनन्दै आनन्द, खुसी नै खुसीले छाउँदछ। आमेन। र शान्ति हामीलाई कहाँबाट मिल्दछ भन्दा चाहिँ यो कुरा हामीले जान्नुपर्दछ। रोमी 5:1 स्पष्टसँगले लेखिएको छ। हामी भरे त्यसलाई अध्ययन गर्नेछौँ र भन्नेछौँ। यहाँनिर यशायाह 9:6 स्पष्टसँगले हामीलाई शान्ति अनि आनन्दको बारेमा दिनुभएको छ। कोद्वारा शान्ति अनि आनन्द आज हाम्रो जीवनमा मिल्दछ भन्ने विषयमा यहाँनिर यसरी लेखिएको छ यशायाह भक्तद्वारा 9:6, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ। आमेन, हालेलुया। आज हामीले शान्ति अनि आनन्द चाहिँ कहाँबाट पाउन सक्छौँ भन्ने विषयमा चाहिँ स्पष्टसँगले पवित्र वचनबाट हामीले पाउन सक्दछौँ। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ। हामीलाई थाहा छ उहाँ चाहिँ को हुनुहुन्छ भनेर। हाम्रा निम्ति एकजना छोरो दिएको छ, हाम्रो निम्ति एकजना छोरो पनि दिएको छ। कोद्वारा यो कुरा पनि हामीलाई थाहा छ। शासन उहाँको काँधमा हुनेछ। आज हरेकलाई अधिकार गर्ने चाहिँ उहाँ नै हुनुहुन्छ, त्यो कुरा पनि हामीलाई थाहा छ। उहाँ अचम्मका सल्लाहकार हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर हाम्रो सल्लाहकार हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ, अनन्तका पिता हुनुहुन्छ, कहिले पनि नाश नहुने पिता हुनुहुन्छ। हिजो आज सदा सर्वदा एकै नाशका परमेश्वर हाम्रो अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। आमेन, हालेलुया। शान्तिका राजकुमार पनि कहलाइनु हुनेछ भनेर पवित्र वचनबाट हामीले जानेका छौँ। ताकि आज हामी शान्तिका राजकुमार सलाम भनेर चाहिँ को हुनुहुन्छ भन्ने विषयमा आज हामीले जानेका छौँ र सिकेका छौँ। उहाँ हुनुहुन्छ परमेश्वर पिता। आमेन, हालेलुया। हामीले यो कुरा थाहा पायौँ, आज हरेक शान्ति अनि आनन्द चाहिँ प्रभु येशू ख्रीष्टद्वारा, परमेश्वरद्वारा हामीले प्राप्त पाएका छौँ। कहिलेकाहीँ यो संसारमा भएको कारणले गर्दा, शरीरमा भएको कारणले गर्दाखेरि शान्ति अनि यो आनन्द भन्ने कुराहरूलाई पनि हामी काहीँ कतै मुडिरहेका हुन्छौँ, यसलाई बढी फिक्री गरिरहेका हुन्छौँ। तर आज हामीलाई स्पष्ट भयो शान्ति र आनन्द चाहिँ कहाँबाट प्राप्त हुन्छ, कसरी आउँदछ भन्ने कुराहरू। यदि परमेश्वर पितासँग हामीले विश्वास गरेका छौँ, उहाँमा आशा अनि भरोसा राखेका छौँ भने चाहिँ अवश्य पनि यो शान्ति अनि आनन्द भन्ने विषय चाहिँ हाम्रो जीवनमा ल्याउनु हुनेछ भनेर हामीले परमेश्वरको जीवित वचनबाट हामीले आज जानेका छौँ। र यहाँ यूहन्ना 14:27 यसरी लेखिएको छ, शान्ति म तिमीहरूसँग छाडिराख्छु। प्रभु येशू स्वयंले भन्नुभयो। आज हामीलाई यो कुरा थाहा भयो, प्रभु येशू ख्रीष्टद्वारा, परमेश्वरद्वारा चाहिँ शान्ति अनि आनन्द हामीलाई मिलेको छ। उहाँको प्रेमद्वारा शान्ति अनि आनन्द हामीलाई मिलेको छ। र प्रभु येशूले आफै भन्नुभयो यूहन्ना 14:27, शान्ति म तिमीहरूसँग छोडिराख्छु। आमेन। शान्ति चाहिँ म तिमीहरूसँग छोडिराख्छु भन्नुभएको छ। म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। उहाँ स्वयंले आफू कति दुःखमा परेर पनि त्यो शान्ति चाहिँ म तिमीहरूलाई दिन्छु भन्नुभएको छ। आज त्यो शान्तिको महसुस चाहिँ हामी गर्न सकौँ। अनि संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। आज संसारमा हामीले देखेका छौँ, आज सबै कुराहरू हामीले भोगेका छौँ, हामीले खटेका छौँ, तर परमेश्वरको वचनले यहाँ स्पष्ट भनेको छ यूहन्ना 14:27 शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। आमेन, हालेलुया। आज हामी यो विश्वलाई हेर्दै गर्दा, यो संसारलाई हेर्दै गर्दा, हरेक कुराहरूलाई हेर्दै गर्दा हाम्रो हृदयहरू व्याकुल हुन सक्दछ, हामी भयभीत, हामी डराइरहेका हुन सक्दछौँ। प्रिय हो, म आफै पनि। तर एउटा कुरा परमेश्वरको वचनले हामीलाई उत्साह दिन्छ, ढाडस दिन्छ, हामी भयभीत नहौँ, किनकि प्रभु यीशु आउनुको कारण नै आइसकेपछि नै उहाँले हामीलाई चाहिँ के दिनुभएको छ? शान्ति दिनुभएको छ। अनि हामीलाई शान्ति छोडेर जानुभएको कुराहरू हामीले पवित्र वचनद्वारा हामीले अध्ययन गरेका छौँ। अनि यहाँ रोमी 15:13 यसरी भन्नुभएको छ, आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्। आमेन, हालेलुया। आज पावल प्रेरितले पनि यसरी भन्नुभएको छ 15:13, ताकि आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा, आज परमेश्वर पितासँग आज उद्धारको विश्वास गर्यौं हामीले, उहाँबाट उद्धार पाउँछौँ भनेर, अनि जब हामीले विश्वास गर्यौं भने चाहिँ उहाँले हाम्रो आशाहरूलाई कहिले पनि निराशमा परिणत गर्नु हुँदैन। उहाँले भन्नुभएको छ परमेश्वर चाहिँ आशाको के हो त? स्रोत हुनुहुन्छ। जहिले पनि हामीले हाम्रो हृदयमा राख्नुपर्ने कुरा चाहिँ के हो भने हामी निराश नहौँ, भयभीत नहौँ भन्न चाहन्छु। म आफै पनि हुन्न र मण्डली परिवारलाई पनि हामी निराश कुनै कुरामा नहौँ, किनकि जब हामीले परमेश्वरलाई विश्वास गर्छौँ भने चाहिँ परमेश्वर चाहिँ हाम्रो आशाको के हुनुहुन्छ? स्रोत हुनुहुन्छ। यहाँ हाम्रो आशा संसार वा परिस्थितिबाट होइन, संसारले अर्थात् परिस्थितिहरूले, तर परमेश्वरमा विश्वास गर्दा मात्र शान्ति र आनन्द हाम्रो जीवनमा आउँदछ। आमेन, हालेलुया। जब हामी परमेश्वर पितासँग विश्वास गर्छौँ भने चाहिँ यो परिस्थितिले होइन, संसारले पनि होइन, तर हामीलाई चाहिँ के गर्नुहुन्छ त? शान्ति र आनन्द दिनुहुन्छ भनेर हामीले सिकेका छौँ। तपाईँ र मेरो कठिनाई परिस्थितिहरूलाई, अहिले हामी भोग्दै गरेको कठिनाई होला, परिस्थिति होला, संसारलाई हेर्दै गर्दा दुःखै दुःख लाग्ला, तर पनि जब हामी परमेश्वरमा विश्वास गर्छौँ भने उहाँले हाम्रो हृदयलाई आनन्द र शान्तिले भरिदिनु हुन्छ। यदि हामी परमेश्वरसँग चाहिँ दृढ विश्वास गर्छौँ, आशा राख्छौँ, ताकि उहाँ नै आशाका स्रोत हुनुहुन्छ भनेर हृदयमा राख्छौँ भने हाम्रो हृदयलाई चाहिँ हामीलाई बढी चोट लाग्ने, हामीलाई दुख्ने भनेको हृदय हो। जब त्यो कुरा चाहिँ हामी हृदयमा राख्छौँ भने चाहिँ उहाँले हामीलाई हाम्रो हृदयलाई चाहिँ शान्ति अनि आनन्दले भरिदिनु हुने छ। आमेन, हालेलुया। पवित्र आत्मा परमेश्वरलाई हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिउँ। अनि त्यही खण्डमा लेखिएको छ रोमी 15:13, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। आज अघिबाटै हामीले पवित्र आत्मा, पवित्र जीवित वचनद्वारा हामीले सिकेका छौँ, हाम्रो आशालाई चाहिँ परमेश्वरले कहिले पनि निराश पार्नुहुन्न भनेर। यदि हामी त्यो कुरालाई दृढ विश्वासको साथ हामी अघि बढ्छौँ भने चाहिँ पवित्र आत्माको शक्तिले भनिएको छ यहाँ। आज हाम्रो कुनै पनि बल बुद्धिले होइन, तर पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। आज बढ्दै जानुपर्छ भन्ने कुराहरू चाहिँ वचनमा लेखिएको छ। पवित्र आत्माले आशालाई बढाउने काम गर्नुहुन्छ। पवित्र आत्माले चाहिँ जहिले पनि आशालाई बढाउने काम गर्नुहुन्छ। पवित्र आत्माले कहिले पनि हाम्रो आशालाई निराश बनाउनु हुँदैन, हाम्रो आशालाई घटाउनु हुँदैन, तर पवित्र आत्माले चाहिँ हाम्रो आशालाई जहिले पनि के गर्नुहुन्छ त? बढाउने काममा लानुहुन्छ, उन्नतिमा लानुहुन्छ, प्रगतिमा लानुहुन्छ, सुधारमा लानुहुन्छ। कहाँ चुकेका छौँ त्यो चुकेका ठाउँलाई निर्माणमा परिणत गर्नुहुन्छ। हामी पवित्र आत्मा परमेश्वरलाई हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिउँ। पवित्र आत्माले आशालाई बढाउने काम गर्नुहुन्छ। जब तपाईँ र मैले परमेश्वरमा भरोसा गर्छौँ भने पवित्र आत्माले हाम्रो भित्री जीवनमा काम गर्नुहुन्छ। जब हामीले पवित्र आत्मालाई प्राथमिकता दिन्छौँ, भने जब हामी पवित्र आत्मालाई चाहिँ हामी ग्रहण गर्छौँ, महसुस गर्छौँ, लिन्छौँ भने, पहिलो स्थान दिन्छौँ भने चाहिँ उहाँले हाम्रो जीवनमा, हाम्रो हृदयमा काम गर्न चाहनुहुन्छ र हाम्रो आशालाई बढाउँदै जानुहुन्छ। र हाम्रो आशालाई, हाम्रा मरेका हरेक ती आशाहरू, निराशमा आएका हरेक हाम्रो परिस्थितिहरूलाई पनि जब हामी पवित्र आत्मालाई पहिलो स्थान दिन्छौँ, पवित्र आत्मालाई चाहिँ हामी सम्मान गर्छौँ भने चाहिँ उहाँले हाम्रो जीवनमा जहिले पनि के गर्नुहुन्छ? उन्नति नै गर्नुहुन्छ र भलाइमा नै परिणत गर्नुहुन्छ र आशालाई हाम्रो बढाउँदै लानुहुन्छ। हामीलाई थाहा भयो पवित्र आत्माले आशालाई कहिले पनि निराशमा परिणत गर्नुहुन्न, आशालाई हामी बढाउँदै लानुहुन्छ भन्ने कुराहरू हामीले सिकेका छौँ। अनि आज हामी यही परमेश्वरको वचनद्वारा चाहिँ प्रेरित पावलले भोगेका दुःखहरू, प्रेरित पावलले भोगेका कठिनाइहरू, परिस्थितिहरूद्वारा हामी अध्ययन, उहाँको जीवनीलाई हेर्दै हामी अध्ययन गर्नेछौँ। उहाँको पत्रद्वारा पाएका हामीले हरेक कुराहरूलाई हामी हेरेर चाहिँ आज हाम्रो जीवनमा पनि हामी त्यसलाई के गर्नेछौँ, लागू गर्नेछौँ भनेर भन्न चाहन्छु। अनि यहाँ पावल प्रेरितले पत्रद्वारा रोमीका मण्डलीलाई चाहिँ के भन्नुभएको खोजेको छ भने र हामीलाई पनि के जानकारी दिन चाहनु भएको छ, सिकाउन चाहनु भएको छ भन्दा चाहिँ ख्रीष्टको शिक्षा बुझ्नलाई र हामी विश्वासीहरूलाई कस्तो चालमा चल्नु पर्ने हो सो सिक्नलाई यो पत्र तपाईँ अनि मलाई चाहिँ अति नै आवश्यक छ। प्रेरित पावलले चाहिँ हामीलाई यसरी सिकाउनु भएको छ। अघि हामीले वचनमा अध्ययन गर्यौँ, पवित्र आत्माले चाहिँ हामीलाई के गर्नुहुन्छ अरे त? हामीलाई जहिले पनि बढाउनुहुन्छ, जहिले पनि बढाउनुहुन्छ। जब हामीलाई पवित्र आत्माले बढाइसकेपछि चाहिँ हामीले कुन चालमा चल्नुपर्ने हो भन्ने कुरा चाहिँ आज प्रेरित पावलको पत्रद्वारा हामीले सिक्न सक्दछौँ। आज यहाँनिर लेखिएको छ रोमी 5:1-11 हामी अध्ययन गर्नेछौँ। यहाँ पनि त्यही लेखिएको छ, ताकि शान्ति र आनन्द। पावलको जीवनमा पनि धेरै कठिनाइ आए, कष्ट आए, दुःख आए, झेल्दै गए, हरेक कुरो समस्याहरू आउँदा पनि पावलले यो कुरा महसुस गर्न सके ताकि शान्ति र आनन्द चाहिँ कहाँबाट आउँदो रहेछ त भन्ने कुराहरू। दुःख पर्दा पनि शान्तिको महसुस पावलले गर्न सकेका छन्, आनन्दको महसुस पनि पावलले गर्न सकेका छन्। त्यही कुरा आज हाम्रो जीवनमा पनि लागू होस्, त्यही चाल अनि चलनमा चल्नका निम्ति पनि आज यो प्रेरित पावलको पत्रबाट हामी सिक्दछौँ। रोमी 5:1 यहाँ यसरी लेखिएको छ, 1 यसरी लेखिएको छ, ताकि यस कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। आज हाम्रो बलले, हाम्रो धनले, हाम्रो सम्पत्तिले, हाम्रो बुद्धिले होइन, तर आज केवल जसले सृष्टि गर्नुभयो उहाँमाथि विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ आज हामी धर्मी ठहरिएका छौँ। परमेश्वरको वचनमा यहाँ यसरी लेखिएको छ, रोमी 3:23 र 24 म अध्ययन गर्नेछु, मैले यहाँ लेखेको छुइनँ। यहाँनिर हामी कसरी चाहिँ धर्मी ठहरियौँ त भन्ने विषयमा चाहिँ रोमी 3:23 र 24 म अध्ययन गर्नेछु। किनकि सबैले पाप गरेका छन्। आज मानिस जाति हामी सबैले पाप गरी पठाएका थियौँ र परमेश्वरको महिमासम्म पुग्न चुकेका, महिमाबाट चुकेका छन्। आज परमेश्वरको महिमा गर्न चाहिँ हामी चुकेका थियौँ र हामीले पापै पापले भरिएका थियौँ। तर 24 यसरी भन्दछ, परमेश्वरका अनुग्रह वरदानले ख्रीष्ट येशूमा पाएको उद्धारबाट तिमीहरूको सित्तैमा धर्मी ठहरिएका छन्। आज परमेश्वरको अनुग्रहले गर्दा, आज प्रभु येशू ख्रीष्टद्वारा पाएको त्यो उद्धार, त्यो वरदानद्वारा चाहिँ आज हामी धर्मी ठहरिएका छौँ। आमेन, हालेलुया। फेरि पनि हामीले यो कुरा जानिराख्नु जरुर छ। आज हाम्रो आफ्नै बलले, बुद्धिले, शक्तिले होइन, तर परमेश्वर पिताको प्रेरणाद्वारा, उहाँको प्रेमले द्वारा नै आज हामी धर्मी ठहरिएको कुराहरू हामीले प्राप्त गरेका छौँ। हामीले यो कुरा सिकेका छौँ। जब हामी यो कुरा सिक्छौँ भने आज हामीले पनि अरूलाई पनि यही कुरा हामी सिकाउँदछौँ। आमेन, हालेलुया। अनि 2 यसरी लेखिएको छ, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। आज प्रभु यीशु नै बाटो, सत्य र जीवन भएर आएको कुराहरू हामीले परमेश्वरको वचनबाट हामीले सिकेका छौँ। उहाँद्वारा मात्र परमेश्वरसँग चाहिँ हामी पुग्न सक्छौँ, स्वर्गीयको राज्यमा हामी पुग्न सक्छौँ भनेर यहाँनिर लेखिएको छ। आज परमेश्वर चाहिँ दयालु हुनुहुन्छ। उहाँको अनुग्रहद्वारा चाहिँ हामीले के पाएका छौँ त? उहाँसम्म पुग्ने प्रवेश पाएका छौँ।
यस अनुग्रहमा अर्थात् दयामा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँदछौँ। स्पष्टसँगले परमेश्वरको वचनले भन्दछ, हाम्रो आशा चाहिँ कहिले पनि निराश हुँदैन। यदि हाम्रो आशा चाहिँ निराश हुँदैन भने हामी जहिले पनि रमाउने नै छौँ। यहाँनिर स्पष्टसँगले लेखिएको कुरा परमेश्वरको वचनमा हामी फेरि पनि पढ्नेछौँ। र परमेश्वरको महिमाको सहभागी हुने हाम्रा आशामा हामी के गर्छौँ त? रमाउँछौँ। हामीले उद्धार पाएको कारणले गर्दा हामीहरू उहाँसँग हामीले उद्धार पाइसक्यौँ, अहिले अनि अनन्तसम्म उहाँको जब हामी यो संसार छाडी जान्छौँ त्यति बेलासम्ममा पनि हामी चाहिँ के गर्छौँ त? रमाइ नै रहन्छौँ। अनन्त अनन्तसम्म हामी रमाउँदै परमेश्वरको राज्यमा हामी गइ नै रहन्छौँ। आज भएको जीवन र भोलि हुने जीवन, भविष्यको जीवनको बारेमा पनि यहाँनिर बताइरहेको कुराहरू हामी प्राप्त गर्न पाउँछौँ। यहाँ यसरी लेखेको छ, हामीले उद्धार पाएको कारणले गर्दा हामीले अहिले उहाँको उपस्थितिमा, हामीले उहाँको उपस्थिति चाहिँ यहाँ हामीले महसुस गर्न सक्नुपर्छ संसारमा छँदै, र पछि आउने भविष्यमा पनि रमाउने छौँ। उहाँमा हामीले उद्धार पाएको कारणले गर्दा, उहाँमा विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ उहाँको उपस्थिति अहिले हामीले संसारमा छँदै पाएका छौँ भने हाम्रो भविष्यमा जब हामी संसार छाडी जान्छौँ भने पनि त्यतिखेर पनि उहाँको उपस्थिति चाहिँ हाम्रो जीवनमा रहि नै रहने छ। र तिनले यसरी भन्दछ, यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ। कति राम्रो कुरा बताएको छ यहाँनिर। यति मात्र होइन, जब हामी परमेश्वरलाई विश्वास गर्छौँ भने, जब हाम्रो निराश अनि निराशलाई आशामा हामी राख्छौँ भने, उहाँले भन्नुभयो 3 आएर, यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा पनि रमाउँछौँ। यदि हामीले परमेश्वरसँग विश्वास गरेका छैनौँ, भरोसा गरेका छैनौँ भने सानोतिनो समस्यामा पनि हामी आत्ति पठाउँछौँ, हामी दुखित भई पठाउँछौँ, निराशमा परिणत हुन्छौँ। तर जब हामी परमेश्वर पितालाई चाहिँ हामी मुक्तिदाता, उद्धारकर्ता भनेर हामीले विश्वास गरेका छौँ भने चाहिँ हरेक सङ्कष्ट पर्दाखेरि पनि हामी चाहिँ रमाउँछौँ। आमेन, हालेलुया। यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँदछ। आज हामीले यो कुरा जानेका छौँ ताकि प्रभु यीशुले पनि हाम्रो खातिर धेरै दुःख अनि कष्टहरू भोग्नुभयो। त्यो कुरालाई सम्झिँदै, त्यो कष्ट अनि सङ्घर्षहरूलाई सम्झिँदै त्यो कुरामा पनि हामी रमाउँदछौँ। र 4 यसरी भन्दछ, सहनशीलताले चरित्र। आज त्यस्तो दुःख कष्टहरू पावलले कति खटेका थिए, प्रभु यीशु स्वयंले कति खट्नुभयो र पनि सहनुभयो। आज जब हामी दुःखहरू खट्छौँ भने, सङ्कष्टहरूलाई हामी सजिलैसँग लिन सक्छौँ भने चाहिँ त्यसलाई हामीहरूलाई सहनशीलता सहनमा चरित्रहरू हाम्रो निर्माण गर्दछ। काहीँ कतै हाम्रो चरित्रहरू भाङ्गाभुङ्गा भए जस्तो लाग्यो भने पनि जब हामी प्रभु यीशु ख्रीष्टलाई सम्झन्छौँ भने त्यो चरित्रहरूलाई चाहिँ हाम्रो के हुन्छ त? सुधारमा आउँदछ। र चरित्रले आशा उत्पन्न गराउँदछ र त्यो चरित्रले चाहिँ हामीलाई आशा उत्पन्न गराउँदछ। हामीलाई थाहा हुन्छ पवित्र आत्माले चाहिँ कहिले पनि घट्ने काम गराउनुहुन्न, जहिले बढाउने काम गर्नुहुन्छ, गलतमा परिणत गर्नु हुँदैन, असल काममै परिणत गर्नुहुन्छ हामी सबैलाई। त्यो कुरा हामीले महसुस गऱ्यौँ भने चाहिँ अनि के हुन्छ भन्दा 4 चाहिँ सहनशीलताले चरित्र र चरित्रले आशामा उत्पन्न गराउँदछ। आशा चाहिँ हाम्रो के हो त भन्दा परमेश्वरसम्म पुग्ने हो हाम्रो आशा, अनन्तको जीवनमा प्रवेश गर्ने हाम्रो आशा हो। त्यो अनन्तको जीवनसम्म प्रवेश गर्नका निम्ति हामीले के गर्नु पर्दो रहेछ त भन्दा जस्तो सुकै सङ्कष्ट आए तापनि हामीले धैर्य गर्न सक्नु पर्दो रहेछ। हामीले सह्यौँ भने के हुँदो रहेछ त भन्दा हाम्रो चरित्र, हाम्रो व्यवहारलाई के गर्दो रहेछ? परिणत गर्दो रहेछ। जब हाम्रो व्यवहारहरू परिणत गर्छौँ भने हाम्रो आशा कहिले पनि निराशमा परिणत हुँदैन, हाम्रो आशा कहिले पनि मर्दैन, किनकि हाम्रो आशा, हाम्रो गन्तव्य भनेको चाहिँ अनन्त अनन्तको राज्यमा छिर्नु हो। आमेन, हालेलुया। अनि 5 यसरी लेखिएको छ, आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। आमेन, हालेलुया। जब हामी पवित्र आत्मालाई महसुस हामी गर्छौँ, हाम्रो हृदयमा बास गर्नुभएको छ भने चाहिँ हामी जहिले पनि हाम्रो आशा चाहिँ निराशमा परिणत हुँदैन, जहिले आशै आशाले भरिएका हुन्छौँ। आज म धेरै धेरै धन्यवाद दिन चाहन्छु कोयर झुन्ड टिमहरूलाई, अति नै मार्मिक, अति नै आशिषमय भजनहरू गाएका थिए। आत्माले यसरी बताउँदछ, आज शान्तिको कुरा पनि त्यहाँ आइरहेको थियो, प्रभु येशूको कुराहरू पनि आइरहेको थियो। धेरै आशिष फिल म आफै अनि हामी मण्डली परिवार भएका छौँ।
अनि जुन हाम्रो कोयर झुन्डहरू जतिजना हुनुहुन्छ सबैलाई परमेश्वरले आशिष गर्नुभएको होस् भनेर भन्न पनि म चाहन्छु। अति नै ब्लेसेड फिल भइरहेको थियो। यसरी नै परमेश्वरको राज्यमा सबै अघि बढ्नु पर्दछ भन्न चाहन्छु। यहाँनिर फेरि 5मा अध्ययन गर्नेछु। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्नाइएको छ। पवित्र आत्माद्वारा दिएको प्रेम चाहिँ हाम्रो हृदयमा जब हामी बास गर्दछ भने हाम्रो हृदयमा खन्नाएको छ गर्छ भने चाहिँ हामी जहिले पनि परमेश्वरको राज्यमा हामी आशै आशामा अघि बढिरहेका हुन्छौँ। यहाँनिर यसरी लेखिएको छ, परमेश्वरले तपाईँ र मेरो हरेक दुःख कष्ट सङ्घर्षलाई पनि भलाइमा नै परिणत गर्नुहुन्छ। यदि पवित्र आत्माले हाम्रो हृदयमा बास गर्नुभएको छ भने चाहिँ हाम्रो सबै कष्ट दुःखहरू, खेदो निन्दाहरू जसरी पावलले खेपिरहेका थिए त्यस्तो निन्दाहरू पनि आज हाम्रो जीवनमा आइरहेको छ भने पनि त्यस्तो कठिनाइ परिस्थितिहरूलाई पनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ त? भलाइमा नै परिणत गर्नुहुन्छ। आमेन, हालेलुया। अघि पनि मैले भने, दुःखले चाहिँ जब हामीले दुःख सह्यौँ भने दुःखले के गराउँदछ त? धैर्यता उत्पन्न गराउँदछ। जब हामीले धैर्य गऱ्यौँ भने हाम्रो चरित्र के हुन्छ? असलसँगले निर्माण हुन्छ। जब हाम्रो चरित्र चाहिँ असल भयो भने हाम्रो आशालाई कहिले पनि निराशमा परिणत गर्नुहुन्न। अनि फेरि पनि म भन्छु, जब पवित्र आत्मा हाम्रो हृदयमा बास गर्नुभएको छ भने चाहिँ उहाँले सबै अप्ठ्यारो परिस्थितिहरूलाई पनि केमा परिणत गर्नुहुन्छ त? भलाइमा नै परिणत गर्नुहुन्छ, शान्तिमा नै परिणत गर्नुहुन्छ र आनन्दमा नै के गर्नुहुन्छ त? परिणत गर्नुहुन्छ। आमेन, हालेलुया। तर तपाईँ र मैले चाहिँ उहाँको प्रतिज्ञालाई बुझ्न सक्नुपर्छ। जब हामी उहाँको प्रतिज्ञालाई बुझ्न सक्यौँ भने चाहिँ आज हाम्रो हरेक कठिनाइ परिस्थितिहरूलाई पनि के हुन्छ त? भलाइमा नै परिणत हुन सक्छ। प्रिय मण्डली, अनि म स्वयं पनि उहाँको प्रतिज्ञा के हो भनेर हामी जान्न सकौँ। र साथमा यहाँ यसरी लेखिएको छ, धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि आल्ला। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै क्रिस्ट हाम्रा निम्ति मर्नु भयो। आज हाम्रो खातिरमा मानिसहरू हजारौँ आउँछन्, हामीलाई विभिन्न सहयोग सहायता गर्नुहुन्छ, हामी गर्छौँ। यो एउटा चरित्र हो, यो परमेश्वरले दिनुभएको यो असल प्रेम हो, दान अनि वरदानहरू हो। हामीलाई यसलाई चाहिँ फलाउनै पर्छ, पवित्र आत्माको फलहरू। तर पनि यहाँनिर परमेश्वरको वचनले के भन्नुहुन्छ भन्दा, धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। यसको अर्थ चाहिँ मैले पाएको प्रकाश चाहिँ आज हामी को माथि भरोसा गरिरहेका छौँ, को माथि आशा गरिरहेका छौँ भन्ने विषयमा हो। अनि आठले, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै क्रिस्ट हाम्रा निम्ति मर्नुभयो। हालेलुया। आज पापी छँदै चाहिँ, हामी पापी छँदै क्रिस्ट चाहिँ हाम्रो निम्ति नै मर्नुभएको, केवल हाम्रो निम्ति नै मर्नुभएको। यो कुरा चाहिँ हामीले जानिराख्नु अति नै आवश्यक छ। कहिलेकाहीँ यो संसारको कुराहरू हरेक परिस्थितिले गर्दाखेरि चाहिँ हामी कहिलेकाहीँ धेरै अफसोस भइरहेको हुन्छ, तर हामीले जान्नुपर्ने कुरा चाहिँ क्रिस्टलाई हेर्ने हो। जहिले पनि क्रिस्टलाई हेरेर, परिस्थितिलाई हेरेर होइन, संसारलाई हेरेर होइन, तर क्रिस्टलाई हेरेर नै हामी अघि बढ्ने हो। आमेन, हालेलुया। र 9मा यसरी लेखिएको छ, यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछ। आज हामी उहाँको रगतद्वारा धर्मी कहलिएका छौँ, उहाँमाथि विश्वास गरेको कारणले गर्दा हामी धर्मी ठहरिएका छौँ। आज हामीलाई यो कुरा थाहा छ, परमेश्वरको दोस्रो आगमन हुने नै छ। त्यो हुनुभन्दा अगाडि चाहिँ हामी कुन तरिकाले जीवन जिइरहेका छौँ, कुन तरिकाले हामी अघि बढिरहेका छौँ भन्ने कुरा पनि जान्न जति नै आवश्यक छ। यहाँ यसरी लेखिएको छ 9मा, पावलले यसरी भन्छन्, यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछ। आज हामी कसरी बचाइने हो भन्ने विषयमा चाहिँ हामीले जान्नुपर्ने अति नै आवश्यक छ। र 10मा यसरी लेखिएको छ, किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँग मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछ। आज हामी कोद्वारा बचाइने रहेछ भन्दाखेरि चाहिँ केवल यीशुद्वारा हामी बचाइने रहेछ। यो कुरा हामीले जानेका छौँ, हामीले सिकेका छौँ र फेरि पनि म भन्न चाहन्छु, संसारका कुराले, हरेक कुराहरूले हामीहरूलाई चाहिँ यो कुराहरूबाट अलिकति पर लान खोज्छ, अलग गराउन खोज्छ। तर परमेश्वरको वचनले यहाँ स्पष्टसँगले लेखिएको छ ताकि यदि हामी परमेश्वरसँग विश्वास गरेका छौँ भने यस्ता कुराले पनि हामीलाई के ल्याउँदैन, बाधा ल्याउँदैन भन्न। र 11मा यति मात्र होइन, तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। हामीले यो कुरा बुझ्यौँ ताकि परमेश्वर चाहिँ एकदम दयालु हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ। उहाँद्वारा एकलौटी पुत्र हाम्रो निम्ति दिनुभयो। आज उहाँमा विश्वास गरेको कारणले गर्दा हामी धर्मी ठहरिएका छौँ। यदि हामी धर्मी ठहरिएका छौँ भने उहाँ सँगसँगै हामी के पनि गरिरहेका छौँ त? रमाइ पनि रहेका छौँ। उहाँ सँगसँगै हामीले शान्तिको महसुस पनि गरिरहेका छौँ। उहाँ सँगसँगै हामी आनन्दित पनि भइरहेका छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। हामीलाई यो आशा छ, पवित्र आत्माले जहिले पनि जब हाम्रो हृदयमा वास गर्नुहुन्छ भने चाहिँ हामी एकदम भन्न सक्छौँ, दृढ विश्वासका साथ भन्न सक्छौँ ताकि हामी अवश्य पनि ख्रीष्ट येशूद्वारा चाहिँ परमेश्वरसँग हाम्रो मिलाप भएको छ। आमेन, हालेलुया। हाम्रो तोडिएको सम्बन्धहरू पनि के भएका छन् त? अब फेरि जोडिएका छन्। हाम्रो खोसिएको हरेक त्यो आशिषहरू भनौँ, आज खोसिएका हरेक खुसीहरू पनि अब केमा परिणत भएका छन् त? आशिषमा परिणत भएका छन्, शान्तिमा परिणत भएका छन् अनि आनन्दै आनन्दमा के भएका छन् त? परिणत भएका छन्। त्यसैले प्रिय मण्डली अनि म स्वयं पनि आज हामी यो संसारलाई हेर्दै गर्दाखेरि हामीलाई कहिलेकाहीँ लाग्छ हामी दुःखै दुःख हामीले महसुस गरिरहेका हुन्छौँ। सत्य कुराहरूबाट पनि हामी अलिकति अलग बसिरहेका हुन्छौँ। यो परिस्थितिले ल्याएको कुराहरू हुन्। परिस्थितिले हामीलाई कहिलेकाहीँ एकदम चिन्तित बनाइदिन्छ, कठिनै परिस्थितिहरू बनाइदिन्छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ, तपाईँ र मैले बुझ्नुपर्ने, संसारमा रहँदा नै बुझ्नुपर्ने सत्य कुरा चाहिँ के हो त? हामी यो संसारमा छँदै बुझ्नुपर्ने सत्य कुरा चाहिँ हामीले के हो त भन्ने कुराहरूलाई हामीले महसुस गरौँ। तपाईँ र मैले को माथि आशा अनि भरोसा गरेका छौँ, यो कुरालाई पनि हामी एकचोटि महसुस गरौँ। यदि हामीले संसारमाथि चाहिँ आशा अनि भरोसा राखेका छौँ भने धेरै हामीलाई सतावट, खेदो, निन्दा महसुस, दुःखै दुःख भएको, हरेक आशिषहरू हामीसँग हुँदाखेरि पनि आशिष नभए जस्तो महसुस हुने, शान्ति भइरहँदाखेरि पनि अशान्ति नै अशान्ति भए जस्तो महसुस हुने, प्रगति नै प्रगति भइरहँदाखेरि पनि प्रगति नै नभए जस्तो हुने, यस्तो कुराहरू आउँदछ। तर पवित्र आत्मा परमेश्वरसँग जब हामीले आशा अनि भरोसा राखेका छौँ भने चाहिँ हामीलाई के हुँदछ त? शान्ति र आनन्द हामीलाई मिल्दछ। आज परमेश्वरको वचनले नै हामीलाई सिकाउँदछ। म स्वयं पनि भोगेर गएको कुराहरू हुँ। आशिष हुँदै हुँदा, हरेक प्रगतिहरू हुँदै हुँदै गर्दाखेरि पनि जब संसारलाई हेरियो भने चाहिँ के हुँदछ भन्दाखेरि चाहिँ त्यो आशिषहरू महसुस गर्न सकिन्न, परमेश्वरको उपस्थितिहरू पनि महसुस गर्न सकिन्न। तर पवित्र आत्मा परमेश्वर चाहिँ जब हाम्रो हृदयमा वास गरेको हामीलाई महसुस भयो भने चाहिँ हामीलाई आशिष पनि आशिषै आशिषले भरिएको शान्ति अनि आनन्दको पनि हामी के गर्न सक्छौँ त? महसुस गर्न सक्छौँ। त्यसैले त परमेश्वरको वचनमा यसरी लेखिएको छ, यूहन्ना 16:33 मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। ममा के होस् त? तिमीहरूलाई शान्ति होस्। यहाँ मानिसहरूसँग भनेको छ छैन, ममा प्रभु यीशु स्वयंले भन्नुभएको छ, मैले तिमीहरूलाई यस कुरा भन्नुभएको छ, ताकि संसारमा सङ्कष्ट आउँछ, दुःख आउँछ, कष्ट आउँछ, खेदो निन्दा सबै आउँछ। तर प्रभु यीशु स्वयंले के भन्नुभयो? ताकि कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई के गरेको छु त? जितेको छु। आमेन, हालेलुया। आज संसारमा छँदा, शरीरमा छँदा हामीले यो अध्ययन गरिरहेको वचन हो। हामीलाई दुःख आउँछ, कष्ट आउँछ, सङ्कष्ट आउँछ, समस्या परिस्थितिहरू सबै बिग्रिन्छ, तर परमेश्वरको वचनले यहाँ स्पष्ट दिएको छ ताकि मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। आमेन, हालेलुया। आज त्यो शान्तिको आत्मा चाहिँ हाम्रो हृदयमा बास गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि यसमा संसारमा दुःख र अशान्ति आउँदा पनि परमेश्वरले चाहिँ, अर्थात् प्रभु येशूले चाहिँ हामीलाई शान्ति छाडेर जानुभएको कुराहरू हामी जान्दछौँ र यो कुरा जान्नु पनि हामीले के छ त एकदमै महत्त्वपूर्ण रहेको छ। र पावलले यहाँ यसरी भन्नुहुन्छ फेरि फिलिपी 4:4 दुःखहरू कष्टहरू सबै कुरा हुँदा हुँदै पनि प्रेरित पावलले हामीलाई के अनुरोध गर्नुभएको छ, आग्रह गर्नुभएको छ भने प्रभुमा सधैँ आनन्द गर। त्यति मात्र एकचोटि मात्र होइन, फेरि पनि भन्नुभयो, म फेरि पनि भन्दछु आनन्द गर। आमेन, हालेलुया। आज हामीलाई हरेक परिस्थितिहरूले हेर्दा पनि, समस्या समस्या भएर जानु परे तापनि, संसारलाई हेर्दै गर्दा अशान्ति नै अशान्ति देखिँदछ। मानिसलाई हेर्दाखेरि हरेक कुरा अशान्ति नै अशान्ति देखिँदछ। तर परमेश्वरको वचनले अघिबाटै हामीले अध्ययन गऱ्यौँ र पावलले पनि हामीलाई यसरी अनुरोध गर्नुभएको छ ताकि त्यही आज हामी पनि के गरौँ, कार्यान्वयन गरौँ, यसलाई जीवनमा उतारौँ भन्न चाहन्छु। उहाँले यसरी भन्नुभयो फिलिपी 4:4 प्रभुमा सधैँ आनन्द गर। एकचोटि मात्र होइन, म फेरि पनि भन्दछु, के गर, आनन्द गर। प्रिय मण्डली, म स्वयं पनि जीवनमा धेरै दुःख छन्, कष्ट छन्, समस्यै समस्या छन्, परिस्थितिहरू बिग्रिरहेका छन्। झन् अहिले त संसारलाई हेर्ने भने हरेक अशान्ति अशान्ति, लडाइँ झगडा पुरै भइरहेको छ। तर हामीले यो कुरा आज हामीले सिकेका छौँ पवित्र वचनद्वारा, ताकि अब हामी निराश हुने होइन। आशाका परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ हाम्रो आशाका स्रोत हुनुहुन्छ। जब पवित्र आत्मा परमेश्वर हाम्रो हृदयमा हुनुहुन्छ भने चाहिँ त्यो निराशलाई पनि केमा बदलिनुहुन्छ त? आशामा परिणत गरिदिनुहुन्छ। अनि हाम्रो दुःखलाई केमा गरिदिनुहुन्छ त? खुसीमा परिणत गरिदिनुहुन्छ। हाम्रो आत्मा अशान्तिमा जिरहेको छ भने केमा परिणत गरिदिनुहुन्छ त? शान्ति नै शान्तिमा परिणत गर्नुहुन्छ। त्यसैले नै पवित्र परमेश्वरले चाहिँ हामीलाई शान्ति अनि आनन्द दिनुभएको कुरा आजको पवित्र धर्मशास्त्र बाइबलद्वारा हामीले अध्ययन गर्न सक्यौँ।